Hey everyone, this is me Sandeep KC. So in this video, we are going to explore about object-oriented programming, OOPS, typically known as OOPS. Okay, so we are going to explore about its characteristics, features, whatever we usually say. So without wasting our time, let's start. And here is a twist, like this is going to be the last video about, you can say, a theory video. So after this, we are going to learn by solving the problem, and by increasing our complexity of the questions, we are going to learn each and everything. Okay, so not in this way, we are going to have a different approach. Okay, this is going to be the last video, not last video typically, but if there is a, if actually I think like if needed about theory, then I also for sure make the theory video, otherwise I won't. So we are going to learn on the basis of problem solving. So this is it. Let's start the note. Okay. So फर्स्टमा हामी क्लासेस र अब्जेक्टको बारेमा हेर्छौँ। सो फर्स्टमा क्लासमा के छ भन्दाखेरि blueprint or a template of creating objects। कस्तो छ भन्दाखेरि रियल वर्ल्डमा मैले भनिरहेको थिएँ कि रियल वर्ल्डको लजिक चाहिँ एक्चुअली हामीले चाहिँ के भन्छ यो रियल वर्ल्डको लजिक चाहिँ एक्चुअली हामीले के गर्छ हाम्रो प्रोग्रामिङमा लिएको छ अब्जेक्ट ओरिएन्टेडले होइन। यो कसरी भयो त, एक्चुअली कसरी भयो त यो? ओके, यो कुरालाई यसरी सोचौँ त एकचोटि। जस्ट लाइक कि मानौँ कि एउटा घर बन्दैछ होइन, इक्जाम्पल घर होइन, घर बन्दैछ भने अलरेडी यदि त्यो हाम्रो घर बनाउने मान्छे जो मिस्त्री हुन्छ या जो घर बनाउने मान्छे हुन्छ, जो ओनर हुन्छ नि एक्चुअली, उनीहरूसँग नक्सा भएन भने त झ्याल कता राख्ने, ढोका कता राख्ने, के कता राख्ने त्यो हुँदैन नि त। अभियसली घर बिग्रिन्छ नि त, भनेको जस्तो घर हुँदैन होइन। जसले यस्तो घर चाहियो मलाई होइन, देब्रे फर्केको, मतलब लाइक हुन्छ नि इस्ट फर्केको, वेस्ट फर्केको, नर्थ फर्केको, साउथ, अब कतातिर राम्रो हुन्छ त्यही अनुसार मलाई त यतातिर फर्केको घर चाहियो, यतातिर मूल ढोका चाहियो, यस्तो चाहियो उस्तो चाहियो भन्छ नि त। त्यो हुँदैन नि त होइन यदि नक्सा भएन। तर नक्सा छ, क्लियर थिङ्स छ, आजभोलि 3D modelling हुन्छ, त्यसको लागि पुराको पुरा घरै घर बन्नुभन्दा अगाडि नै 3D modelling गरेर घरै बनाइदिइसकेको हुन्छ, खाट यता यो यता यो यता भनेर स्पेसै देखाइदिएको हुन्छ 3D होइन, प्योर। सो मैले भन्न खोजेको के भन्दाखेरि यदि त्यो चिज भयो भने चाहिँ के हुन्छ, त्यो चिजबाट बन्ने अब्जेक्ट चाहिँ हाम्रो एकदमै राम्रो अब्जेक्ट बन्छ। लाइक भन्नु खोजेको हामीले चाहेकै अब्जेक्ट बन्छ क्या होइन। त्यो सेम चिज चाहिँ हाम्रो प्रोग्रामिङमा क्लास र अब्जेक्टले दिने हो क्या। सो क्लासेस भनेको के हो त? क्लासेस भनेको ब्लु प्रिन्ट हो, टेम्प्लेट हो फर क्रिएटिङ अब्जेक्ट्स भनेको छ। सो यही नै हो, ब्लु प्रिन्ट हो, टेम्प्लेट हो, ब्लु प्रिन्ट हो, टेम्प्लेट हो फर क्रिएटिङ अब्जेक्ट्स। अनि भ्यारिएबल मेथड्स र कन्स्ट्रक्टर, कन्टेन्ट्स भ्यारिएबल मेथड्स र कन्स्ट्रक्टर्सहरू इन्क्लुड गरेको हुन्छ भनेर भनेको छ। Okay, so blueprint or template of creating object के हो त अब यो? जस्तै एउटा मैले भने घर बनाउनको लागि नक्सा बनाइन्छ नि अगाडि, त्यही त हो नि ब्लु प्रिन्ट, त्यही त हो नि क्लास भनेकै त्यही हो कि। घर भनेको एकदम घर ठुलो ठुलो भइसक्छ होइन, लाइक छुन सकिन्छ घरलाई चाहिँ, एक्चुली अब्जेक्ट हो नि त घर त, घर त अब्जेक्ट। तर जो घर जुन नक्सा हेरेर बनेको घर छ, जो नक्सा छ नि त्यो नक्सा चाहिँ टेम्प्लेट हो नि त, ब्लु प्रिन्ट हो नि त। घर बन्नुभन्दा अगाडि बनेको एउटा बस एउटा के भन्छ नक्सा हो होइन, नर्मल नक्सा हो, त्यही हो क्लास चाहिँ। अब त्यो नक्साबाट बन्छ भने चाहिँ त्यही हो अब्जेक्ट। अब्जेक्ट बनाउने तरिका यो क्लासको नाम, यो क्लासको नाम यहाँ लेख्ने, अब्जेक्टको नाम जस्तै घर भन्यो, एउटा कुनै पनि नक्सा थियो त्यहाँबाट घर भन्यो, घरको नाम हुन्छ नि त, जस्तै के ट्रेडर्स यो त्यो होइन, यो फ्यामिली त्यो फ्यामिली भनेर चाहिँ बनाएको हुन्छ। सो इक्जाम्पल धिताल निवास भनेर घरको नाम हुन्छ। सो यो घरको नाम यहाँतिर राख्न सकियो होइन, नक्साको नाम अगाडि राख्ने, न्यू राख्ने, नक्साको नामसँग एउटा कन्स्ट्रक्टर कल गरिदिने। So this is known as के भयो, this is actually known as हाम्रो नर्मल लाइक हामीले अब्जेक्ट बनायौँ र अब्जेक्ट बनाइसकेपछि त्यो अब्जेक्टले हरेक मेथडहरूलाई एक्सेस गर्नु पाउँछ, यहाँभरिमा एट्रिब्युट्स र मेथडलाई एक्सेस गर्नु पाउँछ त्यो नक्सा यो अब्जेक्टले। ओके, बुझ्छ नि, किनकि यो अब्जेक्टभित्र यो फिचरहरू आइसक्यो क्या होइन, त्यो कारणले गर्दाखेरि हो। अब मेमोरीको कुरा गर्नुहुन्छ भने चाहिँ यो क्लास नेम भन्ने चाहिँ यो उसमा बस्न जान्छ एक्चुअली, के भन्छ यसलाई, Method area something like method area something के भन्छ, I will just search it होइन। मेथड एरिया के, मेथड एरिया भन्छ या के भन्छ है, त्यसमा बस्न जान्छ होइन। So where does that you can say where does that class store class, where does the class stored at the time of execution in Java? कहाँ बस्छ? Memory method area, actually yes method एरियामा बस्छ होइन एक्जिक्युसनको टाइममा। सो मेथड एरिया, मैले पनि मेथड एरिया भने जस्तो लाग्छ। सो मेथड एरियामा बस्छ। अनि अब्जेक्ट भनेको चाहिँ हाम्रो हिपमा बस्छ होइन। अब यो यसको भित्र चाहिँ जानु पर्दैन अहिले नै, we are as a beginner, bus like कहीँ कुनामा लेखेर राख्दा हुन्छ थाहा पाउनुको लागि है। अब्जेक्ट भनेको त्यही यही क्लासको इन्स्टान्सलाई नै अब्जेक्ट भनिन्छ। इन्स्टान्स भनेको कुनै पनि चिजको कपी होइन, रियल कपी हो। रियल कपी भन्दा पनि कस्तो हुन्छ, लाइक घर नक्सामा घर थियो, घरै ठहराइयो भने चाहिँ त्यो इन्स्टान्स हो कि त्यो चिजको केही त्यो क्लासको त्यो नक्साको चिजहरू लिएर एउटा ओरिजिनल थिङै बनाइयो, अब्जेक्टै बनाइयो भने त्यसलाई भन्छ इन्स्टान्स। र त्यही हो, त्यही नै हो अब्जेक्ट पनि। सो अब्जेक्ट बनाउने तरिका यो हो। अब हामी यसमा चाहिँ त्यति धेरै डिपली जाँदैन किनकि आज हामी सबै भ्याउनुपर्छ। ओके, सो कन्स्ट्रक्टर भनेको क्लासको यस्तै जस्तै क्लास स्टुडेन्ट छ नि, ए क्लास स्टुडेन्ट छ भने यसलाई भन्छ डिफल्ट कन्स्ट्रक्टर। भन्न खोजेको डिफल्ट कन्स्ट्रक्टर के हुन्छ, कुनै पनि प्यारामिटर लिएको हुँदैन, तर हामीले यहाँ भोइड रिटर्न पनि गर्दैन है, यो कन्स्ट्रक्टरले रिटर्न गर्दैन। ओके, सो यहाँ हामीले के दिन पर्ने हुन्छ, पब्लिकहरू दिन मिल्छ है, public default this kind of things we can just give it here होइन। डिफल्ट कन्स्ट्रक्टर भन्छ यसलाई, पब्लिक दिन चाहिँ मिल्छ। सो डिफल्ट पनि ठिकै हुन्छ, पब्लिक पनि केही हुँदैन। अनि पछाडि I have not tried कि प्राइभेट यस्तो यस्तो गराउनु मिल्छ कि मिल्दैन भनेर चाहिँ मैले ट्राई नै गरेको छैन, but you can try it out. Okay, so instance method to show student details. Instance मेथडले के हुन्छ त? So instance method void show, यो त इन्स्ट्यान्स मेथड हो होइन, इन्स्ट्यान्स मेथड हो। सो यसमा चाहिँ के दिएछ, यसमा यो यसको बारेमा केही पनि काम छैन। सो हाम्रो अरू खै त नो आर्गुमेन्ट कन्स्ट्रक्टर रे। ओके, म बुझेँ त no argument. Parameterize constructor actually यो हेर्नु थियो मलाई। सो प्यारामिटराइज कन्स्ट्रक्टर हुन्छ एउटा चाहिँ अर्को पनि हुन्छ, एउटा कपी कन्स्ट्रक्टर भनेर हुन्छ। कपी कन्स्ट्रक्टरले के लिन्छ भन्दाखेरि यहाँबाट चाहिँ एक्चुअली ऊ लिएको हुन्छ, एस वान लिइरहेछ भन्नु खोजेको यो होल पुराका पुरा ऊ नै लिएर हुन्छ कि, यसले अब्जेक्ट नै ल्याइदिया हुन्छ कि, कपीले अब्जेक्ट नै ल्याइदिया हुन्छ कि होइन। सो स्टुडेन्ट एस भनेपछि स्टुडेन्ट एसले के लेख, सो यहाँबाट चाहिँ यहाँ तिन आउँछ एस डट नेम र S dot age, this dot name र this dot as. So तपाईँले के बुझ्न सक्नुहुन्छ कि कपी कन्स्ट्रक्टर भनेको चाहिँ एक्चुअली पुरा पुरा अब्जेक्टै लिएर आउँछ एज अ आर्गुमेन्ट होइन। अनि नत्र भए चाहिँ प्यारामिटर कन्स्ट्रक्टर हुन्छ एउटा डिफल्ट कन्स्ट्रक्टर हुन्छ। बट यहाँ एउटा नो आर्गुमेन्ट कन्स्ट्रक्टर भनेको छ, जो डिफल्ट कन्स्ट्रक्टर नै हो, मलाई जहाँसम्म लाग्छ सो गर्न खोजेको डिफल्ट कन्स्ट्रक्टर नै हो। सो झुकिन चाहिँ पर्दैन, कन्स्ट्रक्टर यही नै हो होइन। अनि त्यति धेरै यसमा पनि डिपमा गइ जाँदैन, but you can watch it कि लाइक पढ्न चाहिँ सकिन्छ। ओके, सो नेक्स्ट भनेको इन्क्याप्सुलेसन्स। सो इन्क्याप्सुलेसन छ। इन्क्याप्सुलेसन भनेको कस्तो भन्दाखेरि जस्ट सी लाइक यो छ नि, यो इन्क्याप्सुलेसन र abstractions both are inter related है, बोथ are एकदम क्लोजली इन्टर रिलेटेड हुन्छ। इन्क्याप्सुलेसन भनेको चाहिँ डेटा हाइडिङ भनेर बुझ्छ हामीले, म्याक्सिमम् ठाउँमा चाहिँ डेटा हाइडिङ भनेर पढेको हुन्छ। So I will even search it out. Encapsulation meaning data hiding, बुझिहाल्छ। So encapsulation fundamental object that involves building data variables and method functions operate that data into data hiding often considered a subset of key aspect of. So के भन्छ भन्दाखेरि डेटा हाइडिङ भनेको कन्सिडर सबसेट अफ, सबसेट भनेको डेटा हाइडिङ भनेको इन्क्याप्सुलेसनको एस्पेक्ट नै हो भनेर भन्छ कि। डेटा हाइडिङ भनेको एउटै एउटै हो कि, त्यति धेरै म पनि डिपमा गएको छैन, बट एउटै एउटै हो। डेटा हाइडिङमा के हुन्छ भन्दाखेरि एक्चुअली हामीले के गर्छ, wrapping data methods together into a single unit class होइन। हामीले के गर्छ भन्दाखेरि कुनै पनि चिजलाई हाम्रो जो एक्सेस हुन्छ नि, एक्सेसलाई चाहिँ लिमिटेसन गरिदिन्छ क्या। सो म भन्छु है त, एउटा लजिक दिन्छु है त। इन्क्याप्सुलेसन भनेको चाहिँ कुराहरू लुकाउनु हो क्या, एक्चुअली कुराहरू लुकाउनु र एक्सेस मोडिफायरको हेल्पले चाहिँ तपाईँलाई केही कामहरू गर्न दिनु, त्यति नै हो। इन्क्याप्सुलेसन भनेको डेटा प्रोटेक्सन्स भन्न सकिन्छ यसलाई चाहिँ, एक्चुअली डेटा प्रोटेक्सन्स या को अर्को कुरा के भन्न सकिन्छ भने इन्क्याप्सुलेसन भनेको लुकाउने नै हो क्या। डेटा जति पनि डेटा छ त्यसलाई चाहिँ लुकाउने हो इन्क्याप्सुलेसन। सो जस्तै हाम्रो के हुन्छ भन्दा औषधि हुन्छ नि, जस्तै क्याप्सुल हुन्छ नि, क्याप्सुलभित्र के हुन्छ भन्दाखेरि औषधि हुन्छ होइन, एउटा सानो क्याप्सुलभित्र चाहिँ औषधि हुने हो क्या एक्चुअली। बाहिरबाट चाहिँ म इमेज नै देखाइदिन्छु होइन। क्याप्सुल सो जस्तै मानौँ ओके, यस्तो औषधिहरू हुन्छ नि, यस्तो औषधि बाहिरबाट चाहिँ ऱ्याप गरेको हुन्छ, भित्र धुलोहरू हुन्छ या केही न केही हुन्छ नि त। सो भन्न खोजेको इन्क्याप्सुलेसन पनि त्यही नै हो क्या। इन्क्याप्सुलेसन भनेको नि डेटा हाइडिङ हो क्या, जो मेन चिजलाई चाहिँ लुकाइदिने हो क्या, अनि त्यसलाई चाहिँ कसैले चेन्जै गर्न नपाओस् भनेर लुकाइदिने हो क्या त्यो मेन चिजलाई। सो अब्स्ट्राक्सन्स र इन्क्याप्सुलेसन डिफ्रेन्ट छ है, रिलेटेड छ एकअर्कासँग, बट इन्क्याप्सुलेसन भनेको डेटा हाइडिङ हो, डेटाहरूलाई लुकाउने हो, तर त्यो डेटाको युज चाहिँ गर्न पाउनुपर्छ है भन्ने कन्सेप्ट लाग्छ फेरि है डेटा हाइडिङमा चाहिँ। एक्चुअली डेटा हाइडिङमा चाहिँ त्यो कन्सेप्ट चाहिँ लाग्छ। सो डेटा युज गर्न चाहिँ पाइन्छ। जस्तै मानौँ you can से कि के भन्न पाइयो डेटालाई चाहिँ के भन्न पाइयो, जस्तै एक क्याप्सुलको इक्जाम्पल लिएर भन्न पायो नि त। लाइक हामीले औषधिलाई डाइरेक्टली इन्टरेक्ट गर्न पाउँदैन, तर हामीले खायो भने काम चाहिँ गर्छ नि त होइन। लाइक डाइरेक्टली इन्टरेक्ट गर्न पाउँदैन नि त, जो औषधि छ औषधि बाहिर त एउटा लेयर छ, ऱ्यापर छ, एउटा क्याप्सुलको ऱ्यापर छ होइन। अब यही इक्जाम्पललाई हामीले लिन सकिन्छ। सो यसलाई भन्छ इन्क्याप्सुलेसन। गेटर र सेटरको मेथडले हामीले चेन्ज गर्न पाउँछौँ। यो गेटर मेथड कस्तो हुन्छ, गेट हुन्छ, गेट पछाडि कुनै पनि चिजको नाम आयो भने गेट मेथड रिटर्न गर्नुपर्ने हुन्छ। सेट मेथडले रिटर्न गर्दिनँ। सो एक्चुअली सेट मेथडले रिटर्न गर्दैन। यसमा यति बुझ्दा हुन्छ कि ओके, हाम्रो खास भनेको बुझ्ने कुराहरू यसमा के भन्दा इन्क्याप्सुलेसन भनेको के रहेछ त, गेटर र सेटर हुँदो रहेछ, बस यति बुझ्ने हो। कन्स्ट्रक्टर भनेको के रहेछ त, क्लास नेम एन्ड अब्जेक्ट भनेको के रहेछ त, यति बुझ्ने हो। ओके, सो इनहेरिटेन्स भनेको कस्तो भन्दाखेरि कुनै पनि प्यारेन्टबाट चाइल्ड प्रोपर्टीमा एक्वायर गर्ने हो, यति लेखेको छ। इनहेरिटेन्स भनेको where one class child acquires properties and methods of another class parent. भन्नु खोजेको कुनै एउटा क्लासमा कुनै प्रोपर्टीहरू छ भने चाहिँ त्यो प्रोपर्टीहरू चाहिँ हामीले फेरि बनाउन नपरोस्, डाइरेक्टली इनहेरिट गर्न पाओस् होइन। जस्तै होइन रियल वर्ल्डमा के हुन्छ एक्चुअली, बाउ आमाको डिएनए भयो या सम्पत्ति भयो, फिजिकल चिजमा हेऱ्यो भने चाहिँ सम्पत्तिहरू भयो, प्रोपर्टीहरू भयो होइन, त्योहरू के हुन्छ छोराबाट नाति, नातिबाट नाति होइन, यसरी चाहिँ के हुन्छ त्यो झर्दै जाँदै जान्छ होइन, त्यो इनहेरिट भइरहेको हुन्छ, छोराले इनहेरिट गर्छ, त्यसपछि नातिले गर्छ होइन, समय अनुसार चाहिँ इनहेरिट भइरहेको हुन्छ, सबैले लिइरहेको हुन्छ होइन। अब सेम कुरा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एउटा क्लासबाट हामीले अर्को क्लासमा लिन, एउटा क्लासको प्रोपर्टी अर्को क्लासमा लिन पाउँछौँ। त्यो कारणले गर्दाखेरि यसलाई भन्छ इनहेरिटेन्स भन्छ, इनहेरिटेन्स होइन। यसमा चाहिँ सुपर किवर्डको युज हुन्छ, एक्सटेन्ड किवर्डको युज हुन्छ। यो चाहिँ हामी एक्चुअली पछि प्रब्लम सल्भ गर्दाखेरि पढि नै हाल्छ। ओके, एन्ड पोलिमर्फिजम भन्छ। Okay, next one is polymorphism. अब पोलिमर्फिजम भनेको के हो त? Ability of an object to take many forms. So polymorphism भनेको कस्तो छ भन्दाखेरि कुनै पनि नाम चाहिँ सेम हुन्छ, लाइक मानौँ लाइक कुनै यसको इक्जाम्पल दिन सकिन्छ, नाम चाहिँ एक्चुअली सेम हुन्छ, नाम चाहिँ चेन्ज हुँदैन, बट त्यसको काम चाहिँ चेन्ज हुन्छ होइन। काम चाहिँ त्यसले डिफ्रेन्ट डिफ्रेन्ट गर्न सक्छ। जस्तै डक्टर पनि यस्तो चिजमा कन्फ्युजन जेनेरेट हुन्छ। जस्तै पिएचडी गरेको छ, कम्प्युटर साइन्समा पिएचडी गरेको छ भने पनि त्यसलाई डक्टर भन्न पायो होइन। या कुनै पनि चिजमा पिएचडी गरेको छ भने पनि डक्टर भन्छ। प्लस हाम्रो के भन्छ यतातिरको यो एमबिबिएस गरेको छ भने त डक्टर भन्छ। तर एक्चुअली डक्टरले के गरिरहेछ, काम त डिफ्रेन्ट गरिरहेछ। एउटा डक्टरले त सर्जरी गरिरहेछ, अर्को डक्टरले के गर्छ, रिसर्च बेस्डमा काम गर्छ। लाइक कम्प्युटर साइन्सको डक्टर, त्यो डक्टर पिएचडी गरेको भने रिसर्च बेसमा काम गर्छ। भन्नु चाहिँ नाम चाहिँ डक्टर भए तापनि काम चाहिँ डिफ्रेन्ट गरिरहेको छ।
यसको यति मिनिङ हो कि कुनै पनि एउटा नामबाट धेरै काम गर्न सक्नु, त्यति नै हो यसको काम। पोली भनेको मेनी, मोर्फिजम भनेको I think त्यो के भन्छ, object या ability to take many forms भन्छ होइन। पोली यो फर्म्स भनेको, मोर्फिजम भनेको फर्म्स, पोली भने मेनी। सो धेरै फर्म्सहरू बन्न सक्ने होइन, धेरै कामहरू गर्न सक्ने। Means same action behaves differently depending on the context, context अनुसार डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने। जस्तै भन्नु एउटा कुनै फङ्सन बनाउनु भयो तपाईँले, just imagine let's make a function होइन। त्यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एक्चुअली जोड्ने काम गर्छ, त्यो फङ्सनले जोड्ने काम गर्छ। ओके, सो ए र बीलाई जोड्ने काम गर्छ। तर तपाईँले के गरिदिनु भयो, इन्टिजर भ्यालु जोड्ने काम गर्छ, तर तपाईँले फ्लोट भ्यालु हाल्नुभयो, फ्लोट भ्यालु पनि जोडेर दिइरहेछ होइन। फ्लोट भ्यालु त मलाई चाहिएन, मलाई चाहिएको हो यो के भन्छ यो इन्टिजर भ्यालु त चाहिएन मलाई, फ्लोट भ्यालु पनि पुग्यो। अब मलाई चाहिँ डबलवाला भ्यालु जोड्न पऱ्यो। सो तपाईँलाई डबलवाला भ्यालु पनि जोडेर दिन्छ एउटै फङ्सनले, एउटै नामको फङ्सनले, एउटै फङ्सन नभनौँ, एउटै नामको फङ्सनले। सो त्यसलाई भन्छ पोलिमर्फिजम होइन। त्यसको कन्सेप्टहरू यस्तो छ हेर्नु, लाइक इन्ट एड छ, यो चाहिँ एक्सेप्ट छ है। धेरै ठाउँमा चाहिँ एड भयो भने चाहिँ सेम नेम भयो, यसलाई इरर दिन्छ। ओके, बट यहाँ चाहिँ हुँदैन, किनकि यहाँ सिग्नेचर डिफ्रेन्ट छ। हेर्नु त, यो इन्ट छ, इन्ट छ, रिटर्नमा के छ इन्ट छ, बट यहाँ के छ डबल छ। So signature is actually different, that is why यसलाई भन्छ, यो चाहिँ जाभामा चल्छ है होइन। यसैलाई भन्छ पोलिमर्फिजमको कन्सेप्ट चाहिँ यही नै हो। एउटा कुनै पनि एउटै नाम छ नि त, एउटा नामले मेनी फर्ममा काम गरिरहेछ, एक्चुअली पोलिमर्फिजम भनेको त्यही नै हो होइन। सो हेर्नु आउटपुट पनि लेखेको छ 11.6.0 र 11 दिएको छ। ओके, अनि दुई प्रकारको पोलिमर्फिजम हुन्छ, run time polymorphism which is known as dynamic polymorphism or dynamic data binding run टाइममा होइन। अनि यसलाई यसैमा हुन्छ, ओभरराइडिङको कन्सेप्ट यसैमा हुन्छ। यो चाहिँ एक्चुअली ओन्ली ह्यापन्स इन इनहेरिटेन्सको बेलामा हुन्छ। यो चाहिँ इनहेरिटेन्सको बेलामा चाहिँ यो कन्सेप्ट युज हुन्छ। ओके, ओभरराइडिङको कन्सेप्ट। प्लस अर्को भनेको अर्को हुन्छ ओभरलोडिङ हुन्छ, मेथड ओभरलोडिङ, या यसलाई मेथड ओभरलोडिङ मेथड के भन्छ हाम्रो कम्पाइल टाइम मोलिफर्मिजम होइन, पोलिमर्फिजम भन्छ, कम्पाइल टाइम पोलिमर्फिजम भन्छ होइन त्यसलाई चाहिँ कम्पाइल टाइम। सो यसलाई चाहिँ हाम्रो पनि भन्छ, यसलाई चाहिँ के भन्छ स्ट्याटिक बाइन्डिङ पनि भन्छ कम्पाइल टाइमलाई। सो ओभरलोडिङ हुन्छ, यहाँ चाहिँ मेथड ओभरलोडिङ हुन्छ, यसको कन्सेप्टहरू हामी बुझ्छ पछि। सो this र सुपरको किवर्डको युज हुन्छ। दिसले आफ्नो करेन्ट अब्जेक्टको रिफरेन्सलाई हेरिरहेको हुन्छ भने सुपरले चाहिँ आफ्नो प्यारेन्ट क्लासको रिफरेन्सलाई हेरिरहेको हुन्छ होइन। You can रिफरेन्समा के के पर्छ भन्दाखेरि चाहिँ अब लाइक एड्रेसहरू हुन सक्यो होइन, अनि मेथड्सहरू हुन सक्यो, and there are lots of things होइन। के भन्छ यो कन्स्ट्रक्टरहरू हुन सक्यो, अनि एट्रिब्युट्सहरू हुन सक्यो। सो धेरै चिजहरू हुनसक्छ यसमा चाहिँ। रिफरेन्समा चाहिँ अब रिफरेन्स कसलाई गर्छ भन्ने कुरा हो आफ्नो क्लासको। सो I really wanted कि नेक्स्टमा मुभ हौँ। ओके, अब अब्स्ट्राक्सन्सको कुरा आउँछ, इनके पोलिमर्फिजमलाई म भन्दै गरिदिन्छु। ओके, सो अब्स्ट्राक्सन्सको कुरा आउँछ। अब्स्ट्राक्सन्स भनेको चाहिँ के हो? अब्स्ट्राक्सन्स भनेको चाहिँ hiding implementation detail and showing only the essential features to the user. भन्न के खोजेको भने अब्स्ट्राक्सन्सले you can से कि जति पनि कम्प्लेक्स डेटा सेटहरू छ त्यसलाई चाहिँ लुकाइदिने होइन, जति पनि कम्प्लेक्स डेटा सेटहरू छ त्यसलाई चाहिँ नदेखाउने, त्यसलाई चाहिँ लुकाइदिने, जो वे अफ मेकिङ्स छ त्यसलाई चाहिँ नदेखाउने, त्यसलाई चाहिँ लुकाइदिने, बट एक्चुअली जति पनि फिचर्स छ त्यसलाई चाहिँ युज गर्न दिने। For example TV and remote, actually त्यो पनि एउटा इक्जाम्पल हुनसक्छ, टिभी र रिमोट। लाइक हेर्नु, टिभीको पछाडि आजभोलिको टिभी त बहुत स्लिम हुन्छ होइन, that's a different case, but पहिलाको टिभी के हुन्थ्यो, पछाडिबाट ठुलो उठेको हुन्थ्यो होइन। It means कि त्यहाँ धेरै सामानहरू छ, कम्प्लेक्स चिजहरू छ, बट त्यसलाई के गरेको छ, बाहिरबाट कालो कोटिङ, मतलब लाइक कालो एउटा ऱ्यापर छ होइन, जहाँ हामीले चाहिँ के देख्छौँ, सिर्फ के लाइन करेन्ट जोडेर प्लस केबल जोडेर होइन, we can just watch the movies and kind of things. So भन्न खोजेको के भन्दाखेरि जो भित्रको कम्प्लेक्स चिजहरू छ त्यो चाहिँ लुकाइएको छ, तर हामीले जे चाहिनु पर्ने, हामीलाई त टिभी देखिन पर्ने, आवाज आउनु पर्ने हो, त्यो चाहिँ आइरहेको छ। ओके, त्यो भयो इक्जाम्पल। अर्को इक्जाम्पल रिमोट। रिमोटको भित्र कति कम्प्लेक्स चिजहरू छ। रिमोट खोल्ल खाल्ल पारेर हेऱ्यो भने चाहिँ त्यहाँ के हुन्छ, के बुझिन्छ त? हामीले केही बुझ्नै सक्दैन, के हो के हो होइन। एकचोटि खोल्यो भने लाइक सातै उड्ला जस्तो होइन। त्यो इन्जिनियर या त्यही किसिमको इन्जिनियरले मात्रै सल्भ गर्नु, मेकानिकले मात्रै सल्भ गर्न सक्छ, अदरवाइज अरूले त सल्भ गर्न सक्दैन त्यो भित्र के चलिरहेछ भनेर। रिपेयरिङ मान्छेले मात्रै सल्भ गर्न सक्ने हो। सो रिमोटभित्र हेर्दाखेरि पनि हामीले के पाउँछौँ? कम्प्लेक्सिटी पाउँछौँ, तर बाहिरबाट हेर्दा बटन त हुन्छ नि। Okay, so next, previous, volume up, volume down भनेर त बटन हुन्छ एक्चुअली होइन। यही नै हो एब्स्ट्राक्सन्स। हामीलाई काम गर्ने चिजहरू चाहिँ हामीलाई देखाइएको छ, जति पनि कम्प्लेक्स चिजहरू छ त्यसलाई चाहिँ ऱ्याप गरेर लुकाइएको छ। यही नै हो एब्स्ट्राक्सन। एब्स्ट्राक्सन भनेको देखाउनु हो, it's not लुकाउनु। एब्स्ट्राक्सन भनेको देखाउनु, बट देखाउनुमा पनि सर्टेन चिज मात्र देखाउनु। सो इम्प्लिमेन्टेसन डिटेल्सहरू लुकाउनु र इसेन्सियल फिचर देखाउनु is एब्स्ट्राक्सन्स। इन्क्याप्सुलेसन is लुकाउनु, but we can use it, we can use it, that's a different case, but encapsulation means लुकाउनु, abstraction means देखाउनु होइन, तर सीमित चिज देखाउनु कि युज गर्न मात्रै मिलोस्, अरू चाहिँ केही नमिलोस्, त्यसलाई भन्छ एब्स्ट्राक्सन्सको कन्सेप्ट लिन्छ। ओके, त्यसले चाहिँ एब्स्ट्राक्सन्सको कन्सेप्ट लिन्छ। सो यसमा के छ अरू भन्नुपर्ने कुरा? Class, object, encapsulations, inheritance, polymorphism, abstractions, यति नै हो। ओके, यति नै हो है एब्स्ट्राक्सन्सको कुराहरू। अब यसमा इन्टरफेसको कुराहरू आउँछ, इन्टरफेस पनि छ है, इन्टरफेसको कुराहरू आउँछ। So research on that, and from the next video we are going to solve problems. Problem actually हामी सल्भ गर्दै जान्छ, लेभल अप गर्दै जान्छ। सो त्यसमा चाहिँ के कुनै किसिमको एक्स्ट्रा चिज आयो, कन्सेप्ट आयो भने चाहिँ त्यो त्यतिखेर नै हेर्छ हामी होइन। अनि पछि प्रब्लम चाहिँ किनकि छोटो मिठो हुन्छ, 2 मिनट 3 मिनटको हुन्छ। So everybody can watch it and try to know कि के भइरहेछ भनेर क्वेसन्समा चाहिँ एक्चुली थाहा पाउन सकिन्छ। So this is it. And कुनै पनि यसमा यस्तो होइन कि म फेरि यस्तो थ्योरीवाला कन्सेप्टवाला भिडियो बनाउँदिनँ भन्न खोजेको होइन। It's much more कि लाइक जतिखेर नेसेसरी हुन्छ त्यतिखेर मात्रै आउने, नत्र भने हामी हाम्रो इक्जाम्पलहरूबाट मात्रै हामी पढ्छ। यसको लागि यो हाम्रो जुन हाम्रो क्लासहरू हुन्छ, जो हाम्रो प्रब्लम सल्भिङको हुन्छ, या यो हाम्रो जो थ्योरी भिडियो एकातिर साइडमा हुन्छ भनेपछि अर्को जो हाम्रो होल क्वेसन सल्भिङको हुन्छ नि, क्वेसन सल्भ गरेको जाभाको, त्यो चाहिँ हाम्रो डिफ्रेन्ट प्लेलिस्टमा हुन्छ, so that it would be easy for everyone to just get होइन, पाउनुको लागि सजिलो हुन्छ। र कुनै पनि थ्योरी भिडियो आयो भने चाहिँ यही अब्जेक्ट ओरिएन्टेडमा नै हामी हाल्छौँ। ओके, यहीवाला जो हाम्रो जाभाको एक्चुअल प्लेलिस्ट छ त्यसैमा राख्छौँ। So for today, thank you for today. 22 मिनटको भिडियो भएको छ होइन, and have a good day. Plus till then, see you next time and have a good day.